नमस्ते दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालको संविधानले प्रत्येक नागरिकको आधारभूत स्वास्थ्यलाई मौलिक हकको रूपमा स्थापित गरिसकेको छ र यो मौलिक हकलाई सुनिश्चित गर्ने कर्तव्य भने केन्द्र, प्रदेश लगायत स्थानीय तहको पनि रहेको छ। दर्शकवृन्द, कुनै पनि देश वा भूगोलको विकास र समृद्धिको कुरा हुन्छ भने त्यहाँ जनस्वास्थ्यका प्रमुख सूचकहरू के कस्ता रहेका छन् तिनीहरूले पनि दर्शाउँदछ। आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामी गण्डकी प्रदेशको वार्षिक उत्सव, स्थापनाकालको वार्षिक उत्सवको अवसरलाई जोड्दै यहाँ उपस्थित भएका छौँ र यसै अवसरमा आज हामी गण्डकी प्रदेशमा भएको स्वास्थ्य विकास, यसका चुनौती र अवसरबारे चर्चा गर्न गइरहेका छौँ। स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
धन्यवाद।
अब गण्डकी प्रदेशको कुरा गर्ने हो भने 11वटा जिल्ला र यी जिल्लामा हेर्ने हो भने भौगोलिक विविधता भएको पाइन्छ, हैन? हिमाली, पहाडी क्षेत्र र तराई क्षेत्र समेटेको जिल्लाहरू छ र वर्ग, जाति, समुदाय, भाषा, संस्कृतिको हिसाबले हेर्दा पनि त्यहाँ विविधता रहेको छ। र जब हामी जनस्वास्थ्यका या भनौँ स्वास्थ्यका कुराहरू गर्छौँ, एउटा समतामूलक गुणस्तरीय स्वास्थ्यमा चाहिँ सर्वव्यापी पहुँच हुनुपर्छ सम्पूर्ण नागरिकहरूको भनेर भन्ने गर्छौँ। सरस्वती भन्नुपर्दाखेरि आजको यो दिनमा चाहिँ गण्डकी प्रदेशमा भएको स्वास्थ्य विकासलाई बुँदागत रूपमा भन्नुपर्दा चाहिँ कसरी सम्झन चाहनुहुन्छ सचिवज्यू?
गण्डकी प्रदेशले गएको 6 वर्षदेखि गण्डकी प्रदेश सरकारले विशेष कामहरू गरेको छ। जसरी यो स्वास्थ्य क्षेत्र प्रदेशको एकल अधिकारको विषयवस्तु भएको हिसाबले पनि यो प्राथमिकता प्राप्त क्षेत्रमा पर्छ र यसरी यसको प्रभाव भनेको यसको स्वास्थ्यको आउटकमहरूमा देखिएको छ। उदाहरणको लागि हामीले हेर्ने हो भनेदेखि जटिलतामा परेको गर्भवतीहरूलाई चाहिँ एयरलिफ्ट गर्ने सन्दर्भ भलै नेपालको केही जिल्लाहरूमा चाहिँ पूर्ण र केही जिल्लाहरूमा चाहिँ आंशिक रूपमा चाहिँ हामीले उद्धार गर्ने अवस्था छ, तर गण्डकी प्रदेश चाहिँ 11वटै जिल्लाको जटिलतामा परेको चाहिँ महिलाहरूको चाहिँ उद्धार गर्ने काम गरेको छ, जुन अहिलेसम्म 64 जना महिलाहरूको चाहिँ हामीले उद्धार गरिसकेको छौँ। र यहाँलाई नौलो लाग्ला, हामीले गण्डकी प्रदेश यस्तो प्रदेश हो जहाँ चाहिँ हामीले मनाङ र मुस्ताङको पपुलेसनको हिसाबले थोरै भएको हुनाले त्यहाँ बाहेक 9वटै जिल्लामा, 11वटा जिल्लामध्ये 9वटा जिल्लामा चाहिँ हामीले डायलासिस सेवा सुरु गरेको छौँ। सरकारी मात्रै होइन कि गैर सरकारी यो डायलासिस सेन्टरहरूसँग पनि मिलेर हामीले 16वटा युनिटहरू हामीसँग छ र गण्डकी प्रदेशको 900 प्लस यो डायलासिस गर्नुपर्ने बिरामीहरूमध्ये हामीले 665 जना हामीले चाहिँ अहिले सेवामा आइसक्नु भएको छ र केही मात्रै अहिले चाहिँ सेवा लिन प्रतीक्षारत हुनुहुन्छ। र हामीले यो आर्थिक वर्षमा चाहिँ गण्डकी प्रदेशको एउटा विशेष अभियानको रूपमा चाहिँ यो प्रतीक्षारत सूचीलाई शून्यमा झार्ने भनेर चाहिँ लागिराखेका छौँ, जुन हाम्रो जिल्लाहरूमा राम्रोसँग चलिराखेको छ भनेदेखि। अर्को गण्डकी प्रदेशको विशेष काम भनेको चाहिँ हाम्रो 11वटा जिल्लामा 12वटा हस्पिटलहरू छ। त्यो सबै हस्पिटललाई electronic medical record system hospital individual हस्पिटलमा इस्टाब्लिस गर्ने र उनीहरूलाई इन्टरलिङ्क गराउने। उदाहरणको लागि म्याग्दीमा जाँच गरेको कुनै कुनै बिरामीले नवलपुरमा गएर चाहिँ त्यो आफ्नो नम्बर बताइदियो भनेदेखि त्यो सबै औषधिको विवरण, जाँचको विवरण र चाहिँ एक्सरेको विवरण उहाँ उपलब्ध हुन्छ। बिरामीले अब ढड्डा बोकेर हिँड्नुपर्ने अवस्था हुँदैन। एउटा यो गरेको छौँ भनेदेखि हामीले चाहिँ यो क्यान्सरको सपोर्टको लागि चाहिँ क्यान्सर भएको बिरामीहरूलाई चाहिँ गण्डकी प्रदेशको नागरिकहरूलाई सपोर्ट होस् भनेर सङ्घीय सरकारले दिने 1 लाख रुपियाँ पछाडि हामीले चाहिँ गण्डकी प्रदेशले थप 1 लाख रुपियाँ दिने गरेको छ। यसको लागि चाहिँ कोही बिरामीहरू चाहिँ मन्त्रालयको चाहिँ सिफारिस लिन जानु पर्दैन, सिधै हाम्रा सरकारी अस्पतालहरूमा चाहिँ सेवा लिनुहुन्छ भनेदेखि म गण्डकी प्रदेशको हो र चाहिँ मेरो चाहिँ वडाको अथवा पालिकाको सिफारिस भयो भनेदेखि सिधै उहाँहरूलाई चाहिँ त्यो 1 लाख रुपियाँको चाहिँ उपचार हस्पिटलले गर्ने गरेको छ। हामीसँग धेरै यस्ता लिस्टहरू छन् जहाँ चाहिँ हामीले विशेष कामहरू गरेको छौँ। उदाहरणको लागि चाहिँ यो रेड क्रससँग समन्वय गरेर रगत र रगतजन्य पदार्थको चाहिँ उपयोगको लागि चाहिँ प्रत्येक बिरामीले चाहिँ अथवा रगत लिने मान्छेहरूले चाहिँ 1000देखि 1500 रुपियाँसम्म चाहिँ लगानी गर्नुपर्ने अवस्था थियो। अहिले गण्डकी प्रदेशले एक वर्षमा लगभग 4 करोड रुपियाँ चाहिँ हामीले विनियोजन गरेर चाहिँ यो रगतजन्य पदार्थ निःशुल्क दिएको अवस्था छ। यसरी हेर्दाखेरि गएको 6 वर्षमा स्वास्थ्यको आँकडा र अहिलेको आँकडा हेर्ने हो भनेदेखि यो आउटकममै एउटा तथ्याङ्कमै विशेष अवस्था आएको देख्न सकिन्छ।
डाक्टर अन्जुसँग जब मैले जान्न चाहेँ, एउटा पालिकाबाट अर्को पालिका जानलाई कम्तीमा 2 दिनसँग हिँड्नुपर्ने अवस्था पनि छ गण्डकी प्रदेशभित्र हेर्ने हो भने होइन। यहाँ चाहिँ म्याग्दीको बेनी अस्पतालबाट चाहिँ एउटा प्रमुखको रूपमा चाहिँ यहाँ रिप्रेजेन्ट गरिराख्नु भएको छ र म्याग्दीभन्दा आफैमा एउटा दुर्गम जिल्ला पनि रहेको छ होइन। कस्तो छ त्यहाँ चाहिँ विशेष गरी प्रजनन स्वास्थ्यको कुरा गर्ने हो भने, सचेतनाका अवस्थाका कुराहरू गर्ने हो भने र प्रजनन स्वास्थ्यमा पनि विशेष गरी मातृमृत्यु दर, बाल मृत्यु दरका कुराहरू गर्ने हो भने चाहिँ कस्तो अवस्था पाउनु भएको छ यहाँले?
म आफै स्त्री तथा प्रसुति रोग विशेषज्ञ गाइनोकोलोजिस्ट भइसकेको हिसाबले म्याग्दीमा मेरो 10 महिनाको बिच बसाइको अनुभव गर्दा प्रतिनिधित्व सबै जिल्लाको लगभग अब हिमाली र पहाडी भेगको हामी भेग ओगटेको छ म्याग्दी जिल्लाले।
हजुर
प्रजनन स्वास्थ्यको विषयमा अब सुगमदेखि दुर्गमसम्म आइपुग्दाखेरि अब जनचेतनाको डिफ्रेन्ट चरणको अभावहरू छन्, कति कुराहरू मिसकन्सेप्सन पनि छन्, कति कुराहरू मिथ छन् र कति कुराहरू चाहिँ जानकारी नै नभएको अवस्था छ।
हजुर
यस्तो अवस्थामा चाहिँ हामीले अब तीन चरणको हामीले अगाडि पनि पाइला चाल्नु पर्ने हुन्छ। पहिलो चरण भनेको स्थानीय स्तर, अब सबै ठाउँ पुगेर साध्य छैन, त्यही हो 2-3 दिन अब हिँड्दाखेरि अब कति घन्टा हिँडेर आउनुपर्ने हुन्छ, सवारी साधनको पनि असुविधा छ।
हजुर हजुर
त्यसले गर्दा स्थानीय तह, स्थानीय स्वास्थ्य संस्था, पालिका स्वास्थ्य शाखाहरूसँग समन्वय गरेर र जिल्ला स्वास्थ्य कार्यालयसँग समन्वय गरेर चाहिँ हामीले विभिन्न कार्यक्रमहरूमा पार्टिसिपेट गरिरहेका छौँ, जस्तो कि प्रजनन स्वास्थ्य, आमा सुरक्षा कार्यक्रम र यो रुरल ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रमलाई चाहिँ समेटेर चाहिँ त्यो रिलेटेड ओरिएन्टेसन दिने, यो चाहिँ रिफ्रेसर, किनकि एकचोटि सिकाएर सधैँलाई हुँदैन ज्ञान भन्ने कुरो, बाँडिराख्नुपर्छ र समय समयमा हामीले अपडेट पनि दिइराख्नुपर्छ, त्यो भयो।
हजुर हजुर
दोस्रो भनेको प्रदेश स्तरीय, प्रदेशसँग समन्वय गरेर जो हामी समीक्षा भइरहेको हुन्छ। तेस्रो भनेको चाहिँ अब यो सङ्घीय कार्यक्रमहरू भयो, यहाँबाट पनि अब माथिबाट अनुगमनहरू पनि आइराख्नुहुन्छ, हामीमा रिफ्रेसर भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो त्रिपक्षीय समन्वय गरेर काम गर्न सकियो भने चाहिँ सहजता आउँछ। र सरले पनि भनिहाल्नुभयो एयरलिफ्टिङको कुरा चाहिँ विशेष गरी धन्यवादै दिनुपर्ने विषय कि अब आफ्नो जिल्ला र वरिपरिको क्याचमेन्ट छिमेकी जिल्लाबाट पनि राति कुनै पनि बेला कुनै समय कल आएर डिसिजन मेकिङ गर्न सकिने जुन कोअर्डिनेसन, उहाँहरूलाई ओरिएन्टेसन दिएपछि जस्तो कि स्वास्थ्य कर्मीहरूले भन्ने जुन सामान्य भाषालाई पनि हामीले पनि बुझेर उहाँहरूले यो डिसिजन दिन गाह्रो हुन्छ, त्यही पनि त्यो कुरालाई समन्वयको रूपकारी भूमिकाको निभाइरहेको त्यसकोबाट पनि हामीले सेवा दिइरहेको छौँ।
हजुर हजुर हजुर। जस्तै हजुर भन्न त भनिएको छ नि त, स्वास्थ्य संस्था चाहिँ प्रत्येक 20 मिनटको दूरीमा हुनुपर्छ भन्ने तापनि दुर्गम क्षेत्र भौगोलिकको हिसाबले चाहिँ त्यो सम्भव देखिएको छैन होइन।
हजुर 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 हो छैन।
यहाँले पनि स्वीकारिसक्नु भएको छ यो कुरा।
हजुर
जस्तै यहाँहरूले चाहिँ एक्सपान्डेड हेल्थ सर्भिस भनेर पनि आफ्नो कार्यक्रमहरू अगाडि बढाएको भनेर हामीले थाहा पाएका छौँ।
हजुर।
कस्तो सर्भिस हो यो चाहिँ, किन आवश्यक पर्यो त्यो भनिदिनुहोस् न।
यो कन्सेप्टको सुरुवात यो नेपालकै दोस्रो गण्डकी प्रदेशमा भयो र पहिलो स्वास्थ्य संस्थामा पनि सुरुवात गर्ने क्रममा पनि म त्यो स्वास्थ्य संस्थामै काम गरेर आएको, पूर्व चतर अस्पताल सुनसरी साबिक पिएचसीमा पनि सुरुवात गरेर आएको थिएँ।
हजुर हजुर
र त्यो समय भनेको बिहान 7 देखि बेलुका 8 बजीसम्म जुन यो नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नीति तथा कार्यक्रम 80-81 कै 135 नम्बर बुँदा अनुसार चाहिँ सेवा विस्तार, ओपिडी सेवा विस्तार गर्ने व्यवस्था मिलाउनु हुन भन्ने अनुसार बुँदा टेकेर नै हामीले यो सेवा सुरुवात गऱ्यौँ।
हजुर
र यसले चाहिँ विशेष गरी बिहानको 3 घन्टा र बेलुकाको 3 घन्टा 10-5 बाहेकको समयमा चाहिँ सेवाग्राही टाढाबाट आउनुहुनेलाई पनि फोकस गर्दा सँगसँगै 4 प्रकारको वर्ग, विशेष गरी अब विद्यार्थी वर्ग, कर्मचारी शिक्षक वर्ग भयो, त्यस्तै गरी व्यापार व्यवसायी र ज्याला दैनिक ज्याला मजदुरी वर्गलाई पनि जुन एउटा बिदा लिएरै स्वास्थ्य सेवा लिन सरकारी स्वास्थ्य संस्थामा जानुपर्ने बाध्यता थियो, त्यो बाध्यतालाई घटाउन हामीले अब बिहानको बेलुकाको समय र सार्वजनिक बिदाको दिनमा पनि, दसैँ तिहारको दिनमा पनि अस्पतालको ओपिडी सेवा, जेनरल ओपिडी सेवा सञ्चालन गरेर चाहिँ हामीले सेवा विस्तार गरेर उहाँहरूलाई सेवा सुविधा दिन सकियो।
हजुर हजुर
त्यसले गर्दाखेरि स्वास्थ्य जुन आधारभूत स्वास्थ्यमा पहुँच सर्वसाधारणमा सर्वव्यापी रूपमा पहुँच हुनुपर्छ भन्ने सिद्धान्तलाई नै हामीले अनुसरण गर्दै चाहिँ स्वास्थ्य सेवा दिन सुरुवात गऱ्यौँ।
हजुर
र म्याग्दीमा सुरुवात भए लगत्तै अहिले लमजुङ अस्पताल लमजुङमा र मातृ शिशु मैत्री अस्पताल पोखरामा पनि यो सेवा विस्तारको क्रम जोडिँदैछ गण्डकी प्रदेशमा र यसले साँच्चै नै स्वास्थ्य सेवामा चाहिँ नयाँ आयाम ल्याउनेछ भन्ने चाहिँ आशा राखिएको छ।
हजुर। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत चाहिँ जुन चाहिँ दुर्गम क्षेत्रमा रहेका गर्भवती र सुत्केरी महिलाहरू चाहिँ को लागि उद्धारको लागि चाहिँ यो कार्यक्रम सुरुवात भएको थियो, नेपाल सरकारले सुरुवात गरेको थियो होइन।
हजुर हजुर हजुर
2074-75बाट चाहिँ यो चाहिँ 19वटा पूर्ण जिल्ला र 29वटा जिल्ला चाहिँ आंशिक रूपमा भनेर चाहिँ तोकिएर यो कार्यक्रम चाहिँ अगाडि बढिरहेको अवस्थामा चाहिँ गण्डकी प्रदेशले फेरि यसलाई निरन्तरता दिएको देखियो। यहाँले पनि नीति नै बनाएर होइन, नीतिगत रूपमा नै डिसिसन गरेर चाहिँ यो कार्यलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ, जो चाहिँ गण्डकी प्रदेशको सम्पूर्ण भूगोललाई समेटेको छ भन्नुहुन्छ होइन। यहाँहरूले चाहिँ उद्धार कार्य चाहिँ हेलिकप्टर मार्फत चाहिँ भइरहेको छ, जो निःशुल्क रूपमा रहेको छ। यसबारे केही भनिदिनुहोस् सचिवज्यू।
यो एउटा विशेष कार्यक्रम हो। हामीलाई थाहा छ नेपालमा एक वर्षमा लगभग 1100देखि 1200 जना महिलाहरू चाहिँ अकालमा मर्ने गर्छन्। यो चाहिँ अवस्था चाहिँ हामी जस्तो चाहिँ यो सभ्य समाजले चाहिँ सहनु हुँदैन। हाम्रो घरको आमा बन्न लागेको छोरी, बुहारी, आफन्तहरू चाहिँ अकालमा मर्ने भनेको चाहिँ दुःखद कुरा हो। प्रत्येक वर्ष चाहिँ 1000देखि 1200 जना महिलाहरू मर्छन् भन्ने हामीलाई थाहा हुँदाहुँदै अब महिलाहरूलाई बचाउने, गर्भवतीलाई बचाउने कुराकानी भनेको चाहिँ बाई चान्स बचाउनु हुँदैन, बाई डिजाइन, बाई प्रोग्राम बचाउनुपर्छ। त्यो हिसाबले गण्डकी प्रदेशको चाहिँ खास एउटा महत्त्वाकाङ्क्षी एउटा यो अभियान के हो भनेदेखि हामीले प्रत्येक गाउँपालिकामा चाहिँ एउटा हेलिप्याडहरू हुनुपर्छ, जहाँ त्यो हेलिप्याडहरू चाहिँ जिपिएससँग आबद्ध हुनुपर्छ, ताकि हाम्रो पाइलटहरूले जसले रेस्क्यु गर्ने हो उहाँहरूलाई कुन हेलिप्याडमा जाने हो भन्ने कुरो चाहिँ स्पष्ट होस्, त्यो हुनुपर्छ भनेर चाहिँ हामी लागेको छौँ भनेदेखि अर्को हामीले यो हेलिकप्टरको कारणले अथवा पैसाको कारणले ज्यान जोखिममा नहोस्, महिलाहरू मर्न नपरोस्, आमा बन्ने अभियानमा लागेको महिला चाहिँ दुःखद मृत्युवरण गर्न नपरोस् भनेर चाहिँ गण्डकी प्रदेशले यो जिल्ला त्यो जिल्ला होइन कि सबै जिल्लामा चाहिँ यो लागू गरेको छ। उदाहरणको लागि म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिकामा चाहिँ 7वटा वडामा, 7वटै वडामा चाहिँ हेलिप्याडहरू बनेको छ। हेलिप्याड बनाउनलाई खालि 30 देखि 40 हजार रुपियाँ लाग्छ, तर त्यसले ज्यान बचाउँछ। त्यही भएर पालिकाको, हाम्रो गण्डकी प्रदेशको पालिकाको प्रमुखज्यूहरू, स्थानीय तहको प्रमुखज्यूहरू धेरै जिम्मेवार भएर पनि यो विषयलाई चाहिँ प्राथमिकतामा राख्नुभएको छ र हामी समन्वयात्मक रूपमा चाहिँ यो कार्यक्रम गरेको छौँ।
हजुर, यति भन्दा भन्दै पनि यदा कदा चाहिँ हामीले यस्ता घटनाहरू पनि सुनेका छौँ जहाँ चाहिँ समयमा चाहिँ उद्धार नभएर होइन प्रसुति अवस्थामा रहेको महिलाहरूको चाहिँ मृत्यु भएको भनेर। अलिक अगाडिकै घटना लियौँ भने पनि लमजुङको जिल्ला अस्पतालमा पनि यो घटना भएको थियो। के यो समन्वयको कमी हो अर्थात् के हुन्छ, यहाँको कुन संयन्त्रले यो काम गरिराख्नु भएको छ? यहाँले फेरि निःशुल्क भन्नुभएको छ होइन, हवाई उद्धार कार्यक्रम आफैमा पनि फेरि बजेट चाहिने कार्यक्रम पनि भएको होला, यो बजेटको अभाव हो के हो सचिव?
गण्डकी प्रदेशमा बजेटको कमीले हेलिकप्टर उडेन भन्ने कहिले पनि परेको छैन। हामीलाई यो निर्देशन छ, विपद व्यवस्थापन गर्ने सन्दर्भका कुनै पनि शीर्षकबाट चाहिँ त्यो मोबिलाइज गर्न सकिन्छ र चाहिँ बजेटको कारणले रोकिने अवस्था गण्डकी प्रदेशमा एटलिस्ट छैन। तर अस्ति केही दिन, केही महिना अगाडिको चाहिँ लमजुङको घटनालाई हेर्ने हो भनेदेखि हामीले पोखरामा भएको वेदर राम्रो थिएन। पोखरामा वेदर नराम्रो भएको हुनाले हामीसँग पोखरामा हुने दुई तिनवटा हाम्रो हेलिकप्टर कम्पनीहरूसँग चाहिँ हाम्रो व्यवहार भइराखेको छ। उहाँहरूको हेलिकप्टर पोखरामा थिएन। हामीले केन्द्रबाट चाहिँ समन्वय गर्ने क्रममा त्यहाँ के अवस्था आयो भनेदेखि दुध पोखरी र कोला सोथार भन्ने गाउँपालिकामा बाहेक अन्त हामीले हेलिकप्टर रेस्क्यु गर्न सकिँदैन भन्ने अवस्था आएको कारण पनि त्यो एउटा
भनेपछि यो मौसमको कारणले पनि हवाई उद्धारमा त कठिनाइ त उत्पन्न भएको छ।
डेफिनेटली।
र अर्को नाइट भिजन त छैन हामीसँग।
हामीसँग एक्ज्याक्टली, हामीसँग नाइट भिजन छैन। त्यही भएर हामीले हाम्रो चाहिँ गण्डकी प्रदेशबाट हामीले सधैँ भन्ने गरेको कुरा, जस्तो साना साना देशहरूमा पनि, एउटा सानो सहरमा पनि एयर एम्बुलेन्सहरू हुन्छ, नाइट भिजन सहितको एम्बुलेन्स हुन्छ। हामीसँग नेपालभरि एउटा पनि डेडिकेटेड एयर एम्बुलेन्स छैन। यो साँच्चै हामीले सोध्नुपर्ने विषय छ।
डाक्टर अन्जु, प्रजनन स्वास्थ्यमै म फोकस भएर यहाँ कुरा गरिरहेको छु। अवेरनेसको अभाव चाहिँ हामीले एकदमै देख्यौँ। जस्तै गर्भवती भएका महिलाहरूले चाहिँ कम्तीमा 8 पटक जचाउनु पर्ने अवस्था जुन छ नि, त्यो चाहिँ नियमित रूपमा नगएको हुनसक्छ। स्वास्थ्य संस्था टाढा छ या भनौँ घर दैलोसम्म पुग्ने फेरि महिला स्वास्थ्य स्वयंसेविकाहरू पनि हुनुहुन्छ त्यहाँ होइन। विशेष गरी किशोरीहरूको स्वास्थ्यमा पनि निकै सचेतनाको चाहिँ अझै आवश्यक भएको महसुस चाहिँ हामीले गरेका छौँ होइन। के भन्न चाहनुहुन्छ? यहाँ त त्यही क्षेत्रमा बसेर कार्य गरिराख्नु भएको छ, कस्तो पाउनु भएको छ, कस्तो परिवर्तन देखिरहनु भएको छ विगतको 5 वर्षलाई मात्रै हेऱ्यो भने पनि?
सञ्चारको विकास सँगसँगै चेतनाको विकास पनि बढेको छ। तर चेतना पनि कस्तो हुन्छन् भन्दाखेरि सकारात्मक पनि हुनसक्छ, त्यसको नकारात्मक प्रभाव पनि हुनसक्छ। तर अहिले गएर स्थानीय तहको राम्रो कोअर्डिनेसनले गर्दाखेरि चाहिँ अस्पतालमा आउने डेलिभरीको सङ्ख्या र 8 पटक आउने भिजिट, यो कोभिड पछिको समयमा कोभिडको टाइममा अलिकति डिस्टर्बेन्स भयो यो कुराहरूले गर्दाखेरि हैन।
हजुर।
त्योभन्दा अगाडि त हामीले चार भिजिटको मोडल फलो गरिन्थ्यो, त्यसपछि हामी अहिले 8 भिजिटको मोडल फलो गरिरहेको भएर तपाईँको मोर देन 80% चाहिँ अब 8 भिजिट आउने नम्बर चाहिँ बढेको छ संस्थामा आउने।
हजुर।
अझै पनि कति हुनुहुन्छ नआउने, जस्तो 1-2% को हाराहारीमा भेट्ने, अस्पतालमा आउँदाखेरि भेट्ने अझै पनि हुनुहुन्छ कि जुन चाहिँ एकपटक पनि भिजिट नगरेर एकचोटि डेलिभरीको टाइममा पनि आउने। तर पहिलाभन्दा चाहिँ चेतना यतिसम्म बढेको छ कि अलिकति डिले भयो, पेन लेबर पनि स्टार्ट भएर दुखाइ भयो, अलि समय लाग्ला जस्तो भयो भने उहाँहरू आउनुहुन्छ।
हजुर।
एकदमै दुर्गम ठाउँबाट, म्याग्दीको धेरै कम्तीमा 24 घन्टै समय लाग्ने पर्ने ठाउँबाट पनि आइपुग्नुहुन्छ अस्पताल। त्यो चेतना चाहिँ पहिलाभन्दा विकास भएको छ।
हजुर।
अझै पनि हेर्दाखेरि 15 देखि 20% अझै पनि किशोर अवस्थाको गर्भवती है, अब टिनेज प्रेग्नेन्सी भन्नु पऱ्यो, एकदमै च्यालेन्जिङ इस्यु छ अहिले चाहिँ। स्पेसली यो दुर्गम भेगतिर त झनै समस्या छ अहिले।
हजुर।
यसले गर्दाखेरि चाहिँ यसले देख्ने जटिलताहरू आमाको शारीरिक तथा मानसिक स्वास्थ्य र जन्मिने शिशुको स्वास्थ्यमा पनि त्यसले असर पार्न सक्ने भएको भएर चाहिँ यो विषय च्यालेन्जिङ भएको भएर काउन्सिलिङ त हामीले गर्ने भनेको फर्स्ट लेभल भनेको काउन्सिलिङ नै हो। र यो कुराहरूमा चाहिँ कोअर्डिनेसन गरेर स्वास्थ्य र शिक्षालाई चाहिँ कम्बाइन गरेर चाहिँ हामीले स्कुल लेभल होइन त्यो कार्यक्रमहरू गरेर जनचेतना जगाउन चाहिँ अझै पनि समन्वयकारी भूमिका अगाडि बढाउनु पर्ने देखिन्छ यो समयमा।
हजुर।
र अहिलेको गाउँघरतिरको यो दुर्गमको मेन च्यालेन्ज भनेको चाहिँ एउटा चाहिँ यो किशोर अवस्थाको गर्भवती हुने टिनेज प्रेग्नेन्सी, र सेकेन्ड भनेको एकदम हाई बर्थ अर्डर अझै पनि छ है, 5 पटकभन्दा बढी गर्भवती हुने र गर्भपतन गराउने महिलाहरूको सङ्ख्या पनि बेसी भएको भएर यो दुईवटा च्यालेन्जिङ संस्थामा आउने उहाँहरू डेन्जर साइन चिनेर आउने सङ्ख्या बढिरहेको छ।
हजुर। हजुर।
तर पनि यो दुईवटा च्यालेन्जलाई चाहिँ हामीले अझै पनि इस्यु गरेर यो विषयमा चाहिँ अझै समन्वयकारी भूमिका चाहिँ खेल्न हाम्रो त्रिपक्षीय समन्वय हुन जरुरी जस्तो लाग्छ मलाई चाहिँ।
सचिवज्यू, चुनौतीहरू धेरै छन् यद्यपि होइन, तर पनि यहाँहरूले चाहिँ आफ्नो कार्यहरू अगाडि बढाइराख्नु भएको छ, विशेष गरी स्वास्थ्यको क्षेत्रमा।
हजुर हजुर
आज हामी यहाँ किशोरीको स्वास्थ्यको कुरा गरिरहेका छौँ र गण्डकी प्रदेशबाट सुरुवात भएको अर्को एउटा नमुना प्रोजेक्ट भनेको चाहिँ सेनिटरी प्याड वितरण होइन।
हजुर हजुर
छात्राहरू महिनावारी भएको बेलामा चाहिँ स्कुलमै, आफ्नो स्कुलमै निःशुल्क रूपमा चाहिँ सेनिटरी प्याड प्राप्त गरून् भनेर यहाँहरूले प्रोजेक्ट पाइलटको रूपमा चाहिँ यो कार्यक्रम सुरुवात गर्नुभएको थियो र यो कार्यक्रमको व्यापकता अहिले यति बढ्यो कि नेपालभरिकै सामुदायिक स्कुलका छात्राहरूले चाहिँ अहिले निःशुल्क रूपमा चाहिँ सेनिटरी प्याड प्राप्त गरिरहेका छन्।
हजुर हजुर
के भन्न चाहनुहुन्छ यसमा?
हजुर। यो रिकग्निसनको लागि म धन्यवाद दिन चाहन्छु। वास्तवमा गण्डकी प्रदेशलाई यस्तो श्रेय मिलेको छ। यो नेपालको सबभन्दा महत्त्वपूर्ण नभनौँ, महत्त्वपूर्ण मध्ये एउटा महत्त्वपूर्ण, जुन देख्दा सेनिटरी प्याड भनेर चाहिँ सामान्य र चाहिँ यो ओपनली डिस्कस नगरिने विषयवस्तु छ, यसको बारेमा हामी छलफल गर्नुपर्छ।
हजुर। हजुर।
सेनिटरी प्याडले महिलाको जीवन परिवर्तन गर्न सक्छ, जीवन रूपान्तरण गर्न सक्छ। एउटा सेनिटरी प्याड नभएको कारणले स्कुल छोड्ने, सेनिटरी प्याड नभएको कारणले चाहिँ स्कुल छोड्दै छोड्दै जाँदाखेरि स्कुलै ड्रप गर्ने र चाहिँ भाइ र दाइलाई स्कुल पठाउने, आफू घाँस खेत गर्ने छोरीलाई अहिले चाहिँ स्कुलमा ल्याइदिएको छ।
हजुर।
यो चाहिँ सानो प्रयास, सानो पहलले चाहिँ यो गण्डकी प्रदेशको 30वटा सरकारी स्कुलबाट सुरु गरेको यो अभियान अहिले नेपालभरिको लगभग 26 लाख नानीहरूले चाहिँ यो सेनिटरी सेवा पाएको छन्।
हजुर।
यद्यपि यो एकदमै राम्रो प्रभावी, लागत प्रभावी कार्यक्रमको रूपमा चाहिँ अगाडि बढाएको छ। त्यसमा केही इस्युहरू छन्, त्यसमा हामीले छलफल गर्नुपर्छ।
हजुर।
यो मैले चाहिँ यो राष्ट्रिय टेलिभिजनबाट सम्पूर्ण पालिकाको प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, कार्यकारी प्रमुखज्यूहरूलाई चाहिँ मैले विशेष अनुरोध गर्नुपर्ने के छ भनेदेखि हामीले यो सेनिटरी प्याडलाई चाहिँ हामीले व्यवस्थित गर्न सकेनौँ भनेदेखि त्यहाँ नानीहरूले चाहिँ यो समस्या अगाडि लिएर आउँदैनन्। त्यसमा सेनिटरी प्याडमा खास गरी चारवटा समस्या छ।
हजुर।
एउटा क्वालिटीको समस्या छ, एउटा रेगुलारिटीको समस्या छ, एउटा क्वान्टिटीको समस्या छ। अर्को चाहिँ सबभन्दा ठुलो समस्या भनेको जो युजरहरू हो, त्यो युजर नानीहरू चाहिँ हामी कहाँ यहाँ हजुरहरू मेयर साहबकोमा, उपमेयर साहबकोमा, अध्यक्षज्यू, उपाध्यक्षज्यू, कार्यकारी प्रमुखज्यू, हजुरहरूको टेबलमा चाहिँ त्यो नानीहरू चाहिँ मलाई यस्तो छ, मेरो सेनिटरी प्याड क्वालिटीको छैन, मेरो सेनिटरी प्याडलाई रेगुलर मैले पाइनँ, जति पाउनु पर्ने त्यति पाइनँ भनेर उनीहरू आउँदैन।
हजुर।
कम्युनिकेसनको समस्या छ। यदि यो सेनिटरी प्याड स्थानीय तहमै एउटा गाउँपालिकाको स्तरमा 6 देखि 10 जना महिलाहरूलाई सेनिटरी प्याड बनाउन दियौँ भनेदेखि, रियुज गर्न मिल्ने सेनिटरी प्याड युज गर्न दियौँ, बनाउन दियौँ भनेदेखि त्यो 5 जना महिलाहरूले, 5 देखि 10 जना महिलाहरूले वर्षभरि आफ्नो वरपर भएको पालिकाभरिको स्कुललाई पुग्ने सेनिटरी प्याड बनाउन सक्छ र चाहिँ त्यो उपलब्ध गराउन सक्छ। यस्तो महत्त्वपूर्ण कार्यक्रम जुन नेपालभरि 1 अरब 42 करोड रुपियाँ सरकारले लगानी गरेको छ, यो लगानीबाट प्रत्येक पालिकामा आउने रिसोर्सले चाहिँ 5 जना महिलाले सधैँभरिको लागि चाहिँ रोजगार पाउने र हाम्रो नानीहरूले स्कुलमा चाहिँ रेगुलर रूपमा क्वालिटीको सेनिटरी प्याड पाउने अवस्था हुन सक्छ।
हजुर, यहाँहरूले चाहिँ यो सेनिटरी प्याड वितरण भए पश्चात चाहिँ कस्तो प्रभावकारिता रह्यो भन्ने कुराको रिसर्च पनि गरिसक्नु भएको छ र यसकै आधारमा यहाँले अहिले यहाँ भनिराख्नु भएको छ होइन, क्वालिटीका कुरा र अन्य तीनवटा कुराहरू जुन राख्नु भएको छ।
हजुर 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 हजुर
र अर्को प्रमुख कुरा पनि के छ भने एउटा विश्वव्यापी रूपमै चुनौती बन्दै गएको नसर्ने रोग होइन, यसको रोकथाम, नियन्त्रण र उपचारका पक्षहरू एकदमै महत्त्वपूर्ण रहेका छन्। हुन त यहाँले सुरुवातमा भन्नुभयो क्यान्सर रोगका बारेमा र यो डायलिसिसको बारेमा पनि भनिराख्नु भएको छ।
हजुर हजुर
गण्डकी प्रदेशले चाहिँ यसमा के गरिरहेको छ छोटकरीमा भनिदिनु होला।
हो हस्। गण्डकी प्रदेशले खास गरी नसर्ने रोगको बारेमा चाहिँ डायलासिसको चाहिँ विशेष अभियानको रूपमा चाहिँ हामीले चाहिँ 16वटा युनिट सरकारी अस्पतालहरूमा 9वटा हस्पिटलमा र डायलासिस सेन्टर नै 25 बेडको चाहिँ डायलासिस सेन्टर सुरु गरेका छौँ।
हजुर
त्यो मात्रै होइन कि डायलासिस गर्नु यो सधैँको लागि चाहिँ उपचार होइन, त्यसले चाहिँ एउटा जीवन थोरै लामो बनाउँछ, तर त्यसको उपचार भनेको चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ, प्रत्यारोपण गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग गण्डकी प्रदेश सरकारले चाहिँ सहकार्य गरेर गएको वर्ष चाहिँ हामीले 8 जनाको चाहिँ किडनी ट्रान्सप्लान्ट सुरु गरिसकेको छौँ र यो वर्ष हामीले 32 जनाको चाहिँ किडनी ट्रान्सप्लान्ट गर्ने प्लानमा छौँ। र अब हाम्रै स्रोत गण्डकी प्रदेशमा रहेको हाम्रो चाहिँ सङ्घीय जुन हस्पिटल छ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्योसँग चाहिँ हाम्रो गण्डकी प्रदेशको सहकार्य गरेर चाहिँ हामीले हाम्रै स्रोतले, हाम्रै जनशक्तिले अहिले ट्रान्सप्लान्ट सुरु गर्दैछ। यो एउटा कुराकानी भयो।
हजुर
अर्को महत्त्वपूर्ण कुरा भनेको मेन्टल हेल्थ, मानसिक स्वास्थ्यको बारेमा गण्डकी प्रदेश सरकारले विशेष काम गरेको छ।
हजुर
एउटा चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर चाहिँ हामीले स्थानीय तहमै मानसिक समस्या भएको चाहिँ बिरामीहरू कति छन् त्यसको यकिन गर्ने, ट्रेनिङ दिने, महिला स्वास्थ्य स्वयंसेविकालाई ट्रेनिङ दिने, स्वास्थ्यकर्मीलाई ट्रेनिङ दिने, त्यहाँको पालिकाको प्रमुख ज्यूहरूलाई ट्रेनिङ दिने र औषधिको उपलब्धता गराउने हामीले त्यो काम गरिराखेका छौँ। भनेदेखि अर्को महत्त्वपूर्ण काम गण्डकी प्रदेशमा चाहिँ जनशक्तिको व्यवस्थापनको हिसाबले हेर्ने हो भने जुन हामीले नीति तथा कार्यक्रममा विशेष रूपमा चाहिँ उल्लेख गरेको छौँ कि मानसिक स्वास्थ्यको क्षेत्रमा चाहिँ गण्डकी प्रदेश सरकार विशेष जिम्मेवार रहनेछ र त्यो सन्दर्भमा हामीले 3 जना साइकियाट्रिस्टहरूलाई चाहिँ हामीले लोकसेवाबाट 9 तहको विशेषज्ञ चिकित्सकहरूलाई लोकसेवाबाट ल्याएर चाहिँ हामीले अहिले चाहिँ बेनीमा, गोर्खामा र बागलुङमा उहाँहरूले काम गरिराख्नु भएको छ।
हजुर हजुर।
र त्यो 3 जना भएको हस्पिटलबाट चाहिँ हामीले प्रत्येक 6-6 महिनामा चाहिँ विभिन्न जिल्लाहरूमा मोबिलाइज गर्ने गरेर चाहिँ कार्यविधि बनाएर यो काम गरिरहेका छौँ।
डाक्टर अन्जु, यी समग्र रूपमा हेर्दाखेरि चाहिँ अब के आवश्यकता देख्नुहुन्छ गण्डकी प्रदेश सरकारले या भनौँ सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयले चाहिँ कस्ता नीतिगत पहलहरू चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अहिले पनि हामीले स्वास्थ्यमा जोडेको छ किशोर किशोर मैत्री स्वास्थ्य सेवा भन्ने, अझै पनि हामीले त्यो कुरामा एकदमै च्यालेन्जिङ छ। हामीले उहाँहरूको कस्तो हुन्छ भन्दाखेरि नेचुरल नर्मल प्रोसेस कुराहरू पनि उहाँको लागि त्यो अलिकति एबनर्मल, अनयुजुअल अघि भने नि भन्न सक्नुहुन्न, कम्युनिकेसन गर्न सक्नुहुन्न।
हजुर
त्यही भएर किशोर किशोरी मैत्री स्वास्थ्य सेवा हामीले अस्पताल, स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकीहरूमा दिन अझै पनि प्रभावकारी रूपमा दिन नसकेको अवस्था छ। अहिलेको समयको हामी चाहिँ कस्तो भन्दाखेरि गणनात्मक क्वान्टिटेटिभ सर्भिसमा गयौँ है। अब 100वटा अब सर्जरी गरियो, 5000 जना ओपिडी सङ्ख्या बिरामी हेऱ्यो भनेर हामी गुणात्मक स्वास्थ्यतिर लागेको छौँ। त गुणात्मक स्वास्थ्यतिर लाग्ने भने क्वालिटेटिभ सर्भिसतिर लाग्ने हो भने चाहिँ हामीले सर्भिस स्ट्यान्डर्ड बढाउनलाई चाहिँ पहिलो कुरो भनेको हेल्थ प्रमोसन गर्नुपर्छ, हेल्थ एजुकेसनमा जानुपर्छ र स्वास्थ्य र शिक्षालाई इन्टरलिङ्क गरेर चाहिँ सही तरिकाको शिक्षाको प्रभाव हुन सक्ने हो भने स्वास्थ्य शिक्षाको भने अनि मात्रै समाजको स्वास्थ्य सबल हुन्छ जस्तो लाग्छ।
हजुर। विभिन्न चुनौतीहरू छन्, यस्ता चुनौतीका बावजुद पनि सरस्वती अहिले यहाँकै भनाइलाई हेर्ने हो भने पनि धेरै उदाहरणीय कामहरू पनि भएका छन् गण्डकी प्रदेशमा र यहाँहरू निरन्तर लागि नै रहनु भएको छ।
हजुर
नीतिगत रूपमा हेर्ने भने स्वास्थ्य सम्बन्धीका धेरै नीतिगत कुराहरू पारित गरेर यहाँहरू अगाडि बढ्नु भएको छ।
हजुर
भएका कार्यक्रमहरूको एउटा दिगोपना हुन्छ नि, दिगोपना, समतामूलक गुणस्तरीय सेवा सर्वव्यापी रूपमा बनाउनको लागि चाहिँ कतिको विश्वस्त पार्न चाहनुहुन्छ हामीलाई चाहिँ आजको यो दिनमा यहाँले?
हजुर। गण्डकी प्रदेश सरकारको प्राथमिकता भनेको चाहिँ जो लेखिएको अवस्था छ स्वास्थ्य क्षेत्र प्रदेश सरकारको एकल अधिकारको कुरा हो, त्यो साँच्चै व्यवहारमा परिणत भएको छ।
भले हाम्रा स्रोत साधनहरू चाहिँ मा सीमितता छ। हामीले यो काठमाडौँमा हुने सरुवा रोग अस्पतालको पछाडि प्रदेशहरूमा सातवटै प्रदेशमा चाहिँ सङ्क्रामक तथा सरुवा रोग स्थापना गर्ने भनेर चाहिँ जुन नीतिगत निर्णय भयो केन्द्रमा, गण्डकी प्रदेश यस्तो प्रदेश हो, त्यो निर्णय भएको केही महिनाभित्रमा चाहिँ हामीले त्यहाँ त्यो हस्पिटल इस्टाब्लिस गऱ्यौँ। सङ्क्रामक तथा सरुवा रोग अस्पताल 50 बेडको स्थापना गऱ्यौँ र चाहिँ 1400 कोभिडको बिरामीहरू हेरेको अवस्था छ। पहुँच बढाउनको लागि चाहिँ हाम्रो गण्डकी प्रदेश सरकारले विशेष अहिले चाहिँ अभियान चलाएको छ। उदाहरणको लागि आँपपिपल अस्पताल र बुर्तिबाङको प्राथमिक स्वास्थ्य केन्द्रलाई चाहिँ यो स्थानीय तहमा भएका चाहिँ स्वास्थ्य संस्थाहरूलाई गण्डकी प्रदेश सरकार मातहतमा ल्याउनको लागि चाहिँ गण्डकी प्रदेशले चाहिँ क्याबिनेटले त्यो निर्णय गरेर सङ्घीय क्याबिनेटमा चाहिँ पठाएको अवस्था छ भनेदेखि हामीले अहिलेको अवस्था हेर्ने हो भनेदेखि स्रोत, साधन र कमिटमेन्ट सरकारले त्यहाँको गण्डकी प्रदेशको स्वास्थ्यकर्मीहरूको टिमलाई एकाकार बनाएर एक ढिक्का बनाएर लगाएको छ। हाम्रो टिम साँच्चै एक मना भएर काम गरिरहेको छ। त्यही भएर सबभन्दा ठुलो सुखद पक्ष भनेको चाहिँ त्यहाँको टिमको सक्रियता र चाहिँ कमिटमेन्ट एकदम हाई लेभलको छ। त्यो भएर पनि हामी ढुक्क हुन सक्छौँ कि यी प्रोग्रामहरू सस्टेन गर्छन् र भविष्य हाम्रो चाहिँ सुखद छ।
हजुर, स्टुडियोमा आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।
Thank you.
दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले गण्डकी प्रदेशको स्थापनाको वार्षिक उत्सवको सन्दर्भ पारेर सामाजिक तथा स्वास्थ्य मन्त्रालयले गरेका स्वास्थ्य क्षेत्रमा गरेका विकास र चुनौतीहरू, अवसरहरू के कस्ता रहेका छन् र गण्डकी प्रदेश सरकार स्वास्थ्य क्षेत्रमा कसरी अगाडि बढिरहेको छ भन्ने बारेमा चर्चा गर्यौँ। हवस् त, यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट मलाई आज्ञा दिनुहोस्। नमस्ते।